पाटनलाई कला संस्कृतिको धरोहरको साथै कला संस्कृतिको राजधानी मान्न सकिन्छ। यहाँ वर्षैभरि कुनै न कुनै जात्रा वा पर्व भइरहेका हुन्छन्। विशेष गरी नेवार समुदायको बाहुल्यता रहेको पाटन सहरभित्र हजारौंको संख्यामा मठ, मन्दिर, चैत्य, गुम्बा आदि सांस्कृतिक सम्पदाहरू रहेका छन्। यी सम्पदाहरूको निर्माण पनि युगौं पहिले भएको मानिन्छ, जसको कारण युगौं पहिले मनाइने संस्कृतिलाई पनि पाटनवासीले आफ्नो संस्कृतिको रूपमा विकास गर्दै आएको पाइन्छ। पाटन क्षेत्रका धेरै धरोहरहरू युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत रहेको हुँदा यस क्षेत्रमा अवस्थित धरोहरहरू आजसम्म उभिन सकेका हुन् भन्ने संस्कृतिविदहरूको ठम्याइ छ। सायद यही कारणले गर्दा हुन सक्छ युगौं पहिले चलन चल्तीमा रहेका कला, संस्कृति तथा पर्व आजसम्म जीवन्त रहन सकेका।
विश्वमै कला संस्कृतिमा धनी मानिने हाम्रो देशमा मनाइने विभिन्न पर्व तथा जात्रामध्ये कार्तिक नाच पनि एक हो।
दर्शन देने के लिए दुर्गा माता आया है। प्रणाम करने से सब रोग हट जाता है।
कार्तिक नाचको प्रचलन युगौं पहिले अर्थात् मल्लकालबाट सुरु भएको मानिन्छ। त्यसैले यो नाचलाई मल्लकालको धरोहरको रूपमा हेरिने गरिएको छ। मल्लकालीन राजा सिद्धि नरसिंह मल्लले देश र जनताको कल्याणको लागि विक्रम सम्वत 1697बाट यो नाचको आरम्भ गरेको पाइन्छ।
मल्लकालमा कार्तिक महिनाभरि चलेको कार्तिक नाच हाल विभिन्न कारणहरूले गर्दा 10 दिनसम्म मात्र सञ्चालन गर्ने गरिएको छ। कार्तिक नाचमा प्राचीन धार्मिक, ऐतिहासिक, तान्त्रिक विधि र लोकनाटकलाई पनि समेटिँदै आइरहेको बुझिएको छ। कार्तिक नाचमा विभिन्न धार्मिक मूल्य मान्यता रहेको संस्कृतविदहरूको ठम्याइ छ। विभिन्न देवी देवताको नक्कल गरी सोही अनुरूप वेशभूषा तथा गहना लगाएर कलाकारहरू सजिएर लामो समयको अथक मेहनतपछि यस नृत्यलाई प्रस्तुत गर्ने गरेको पाइन्छ। जुन नृत्य हेर्न अधिकांश पाटनवासीको त सहभागिता रहन्छ रहन्छ, सो बाहेक विभिन्न जिल्लाबाट पनि दर्शक दीर्घ उपस्थित हुने गरेको पाइन्छ। कार्तिक नाच साँझ नाचिने हुँदा यसमा थप रौनकता थपिएको देखिन्छ।
सञ्चालन गरिए पनि यो नाच हेर्ने सहभागीको भने कुनै कमी देखिँदैन। के वृद्ध, के बालक, के महिला, के पुरुष, सबैजनाको मन तानेको देख्न सकिन्छ कार्तिक नाचले। भगवान श्री कृष्ण यस नाचको प्रमुख पात्र हुन् भने महत्त्वपूर्ण नाच श्री नृसिंह अवतार नाच हो। कार्तिक नाच नेपालको सबैभन्दा लामो नाट्य महोत्सवको परम्परा भएको नाच हो। 370 वर्ष पुरानो इतिहासलाई स्मरण गर्न खोजेको नाचलाई हालसम्म पाटनवासीले जोगाउँदै आएका छन्। तर अब भने यस्ता लोक उन्मुख संस्कृतिको जगेर्ना गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ, किनभने यस्ता प्राचीन ऐतिहासिक लोक संस्कृति र परम्पराले विश्व सामु हामीलाई चिनाउँदै आएको छ, हाम्रो इज्जतको रूपमा रहँदै आएको छ। त्यसैले यस्ता प्राचीन धर्म संस्कृतिलाई आआफ्नो क्षेत्रबाट जगेर्ना गरौँ।